भाजपाको च्याप्टर चाहिँ सुरु भइरहेछ पहाडमा। च्याप्टर चाहिँ हिजो उहाँहरूको क्लोज भएको थियो। अनि यसरी नै जो जो उड्नु हुँदैछ तपाईँहरू नउड्नुहोस् बेसी। तपाईँहरूको गुड्डी उड्दै गरेको डोरी चाहिँ भाजपाकोमै छ अनि भाजपाको च्याप्टर कदाचित क्लोज हुँदैन। नमस्कार। विशेष आज मिरिकको भ्रमणमा हाम्रो पार्टीको शीर्ष नेतृत्वलाई भेटघाट गर्ने सन्दर्भमा आज मिरिक आइपुग्यो अनि हेरिरहेका छौँ। दुई दिनदेखि मिरिकमा निकै तातिएको माहौल देखिरहेका छौँ। सो यसो के स्थिति, के हो परिस्थिति भनेर बुझ्न लागेको विशेष गरी।
अच्छा, अब के के नयाँ के योजनाहरू छ तपाईँहरूको है? र हिजोको विषयमा तपाईँको के भनाइरहेको छ, के छ त्यसमा तपाईँ भन्नु?
होइन, एउटा दुःखलाग्दो घटना भन्नुपर्छ। जुन हिसाबले पहाडमा भारतीय जनता पार्टीको जित भएको छ, अर्थात् पहाडमा मान्नुहुन्छ भने युवा सांसदलाई हेरेर मानिसले भोट दिएको छ अनि युवाकै नेतृत्वलाई पहाड अहिले एउटा असल प्रकारको पहाड बनिँदै गरेको अवस्थामा फेरि पुरानो पुरानो त्यो माहौल देख्दैछौँ हामी, जुन माहौलमा अर्कोलाई धम्काउने, कसैलाई कुट्नु खोज्ने, कसैलाई पोस्टरिङ गर्ने, जाल जलाउने, तोड्ने फोड्ने माहौल पो बनिन्छ क्या हो भन्ने शङ्काहरू हाम्रोमा हुँदैछ। यो शङ्का, यो स्थितिलाई, परिस्थितिलाई हिजैबाट नै जनताले रिजेक्ट गरेर एउटा नयाँ प्रकारको व्यवस्था पहाडमा आउँदै गरेको अवस्था छ, जहाँ नि युवाहरूले नेतृत्व गरिरहेको अवस्थामा छ। अनि हिजो दुःख लाग्नुपर्छ, हिजो दिदीले हेरिरहेको थिए उत्तेजनाको साथमा सांसदज्यूलाई राजु विष्टले भन्ने प्रकार गर्दै थियो। उहाँहरूकोमा यही संस्कार हो, उहाँहरूले जानेको, आफूभन्दा ठुलोलाई, आफूभन्दा ठुलो अवधाकोलाई आदर सम्मान गर्नु नजानेको संस्कार उहाँहरूलाई हिजो नै जनताले रिजेक्ट गरेको। अनि पहाडमा यति चाहिँ स्पष्ट हुनुहोस्, सबैले बुझ्नुपर्छ, पहाडमा जित चाहिँ भाजपाको भएको छ। भाजपाको लोगोलाई अर्थात् युवा सांसदलाई नै हेरेर मानिसले भोट दिएको छ। तर म हिजो सिलगढीमा थिएँ, हिजो सिलगढीको छतमा बसेर यसो हेर्दै थिएँ, आकाशबाट मजाको गुड्डी उडिरहेको थियो क्या। अनि एकछिनपछि हेरेको त त्यो गुड्डी कसैले त्यो डोरी काटिदिएको कुनी, त्यो गुड्डी कता गयो गयो त्यो गुड्डी, त्यहाँदेखि त्यो कता भुइँमा पो झऱ्यो कि हिलोमा पो झऱ्यो कि नालामा पो झऱ्यो कि थाहा भएन। अनि यस्तै पहाडमा बेसी कोही पनि नउफ्रिनुहोस्, यही भन्न चाहन्छु, बेसी उफ्रिनु हुँदैन। यदि बाइदवे कसैको डोरी चुट्टियो भने चाहिँ नि त्यो गुड्डी कहाँ नालामा पर्छ कि कसैको छतमा पो पर्छ कि बाटोमा पर्छ कि थाहा हुँदैन। त्यसैले हामी सबैलाई, हाम्रो गठबन्धनको दलहरूलाई, तपाईँहरूसँग इमान्दारसँग हामी छौँ, हामीले तपाईँहरूलाई अनादर गरेको छैन, क्षेत्रीयतालाई हामी आदर गर्छौँ। तर बार बार भाजपालाई यस्तो प्रकारको एलिगेसन लगाएर घरि हाम्रो युवा नेतृत्व सञ्जीव लामाजीप्रति उहाँहरूले पैसा उठाएर खायो भने एलिगेसन लगाइन्छ, घरि हाम्रो मानिसहरूको विरुद्ध, भाजपाकै विरुद्ध उहाँहरूले लान्छना लगाउँछ। यो चाहिँ हुनु हुँदैन हामी भन्न चाहन्छौँ। भाजपा शान्त प्रकारले काम गरिरहेछ, तपाईँलाई जानकारी हुनुपर्छ। त्रिपक्षीय वार्ताहरू गर्न मात्रै पहाडमा आगो लगाउनु पर्थ्यो, पहिला घर जलाउनु पर्थ्यो, मानिसहरूलाई खेद्नु पर्थ्यो, कुट्नु पर्थ्यो। तर तपाईँहरूले देख्नुभयो केही समय अगाडि मात्रै सांसदजीले केही नगरिकन इन्टरलोकेटर, राज्यका माननीय मुख्यमन्त्री आरामले वार्ता अर्थात् पहाडको निम्ति, व्यवस्थाको निम्ति होस्, चाहे कुनै पनि कुरो हुनुपर्ने त्यसको निम्ति आरामले काम गरिरहेछ। भाजपाले दिएको कमिटमेन्टसँग भाजपा कटिबद्धता छ, तर त्यसको फलस्वरूप चाहिँ हामीले जससँग इमान्दारसँग हाम्रो गठबन्धनहरूलाई माया गरेर हामीले उहाँहरूलाई इज्जत र सम्मान गरेको फलस्वरूप चाहिँ दबाउने प्रयास चाहिँ नगरिरहेको हाम्रो निवेदन छ। यति चाहिँ स्पष्ट हुनुहोस्, पहाडमा जे पनि जितेको छ, तिनवटा विधायक पहाडमा भएको छ भने त्यसको कारण चाहिँ युवा सांसद हुनुहुन्छ, त्यसको कारण चाहिँ भाजपा नै हुनुहुन्छ, भाजपाले नै भोट दिएको, भुल्नु हुँदैन। अनि हामीलाई बार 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 बदनाम गराइने, बार बार गराइने, गोर्खाल्यान्ड कुनै कति करोड चाहिँदैन भन्छ, फेरि कुनै कति करोड चाहिँदैन भन्ने मान्छेले चाहिँ फेरि किन हामीलाई टाउके बनाउँछ भनेर भन्छ, भनेर छोडिदेऊ न। भाजपाले गरिरहेछ, सांसदजीले आफ्नो काम गरिरहेछ, तर फेरि किन टाउकेर कुनै केसको कुराहरू उहाँहरू गर्नुहुन्छ? यदि उहाँहरूको विचार स्पष्ट थियो भने 2007 मा पनि जनताले भोट दिएको, जनताले पूर्ण रूपमा साथ दिएको, उहाँहरूलाई पूर्ण रूपमा साथ दिँदा फलस्वरूप के गरे त? त्यो कुरा जनताले भुलेको छैन। तर हामी त्यो कुरा गरेर उहाँहरूलाई बदनाम गर्नु चाहँदैनौँ, उहाँहरूलाई नराम्रो भन्दैनौँ, हाम्रो गठबन्धनलाई हामी माया गर्छौँ। हामी उहाँहरू जस्तै अव्यवस्थित पहाड बनाउन चाहँदैनौँ, असंस्कारी संस्कारविहीन पार्टी हामी बनाउन चाहँदैनौँ। हामी संस्कार गर्छौँ, हामीसित संस्कार छ, हामी उहाँहरूलाई आदर सम्मान गर्छौँ, माया पनि गर्छौँ। तर त्यसको नतिजा चाहिँ हाम्रो नेतृत्वलाई गाली गर्ने, हाम्रो नेतृत्वलाई नराम्रो भन्ने, हाम्रो नेतृत्वलाई दोष आरोपण मात्रै गरिरहने, उहाँहरूसित मुद्दा नभएको हो कि क्या भन्ने प्रश्न भइरहेछ। यो चाहिँ बन्द गरिदिया जाओस् भनेर हामी सबैलाई निवेदन गर्न चाहन्छौँ।
अच्छा, हिजो मिरिकमा जुन चाहिँ घटना लिएर गम्भीर हुनुहुन्छ र जुन प्रकारले तपाईँहरूको गठबन्धन छ त्यसमा फाटो आएको जस्तो देखिरहेको छ नि, यसलाई कसरी?
होइन, हामी फाटो छैनौँ, हामी उहाँहरूलाई माया गर्छौँ। अहिले भन्दैछौँ, हाम्रो उहाँको नेतृत्वलाई हामी आदर गर्छौँ, हामी उहाँको नेतृत्वलाई सम्बोधन गर्दा जहिले पनि ज्यू हजुर भनेर बोल्ने गर्छौँ, जसलाई पनि भेट्दा। उहाँहरूको संस्कार हो कि एउटा सांसदज्यूहरूलाई राजु विष्ट जवाब दे भन्ने प्रकारको त्यो कुनै कस्तो प्रकारको शब्दहरू उहाँहरूले प्रयोग गर्नु, यो उहाँहरूको संस्कार हो। उहाँहरूले हिजोदेखि नै सिकेको यही संस्कार हो।
कि उहाँहरूले खालि जानेको छ चौकीलाई पाउनलाई चाहिँ यहाँनिर मान्छेलाई ड्रामा गर्यो, गोर्खाल्यान्ड भन्यो, माहौल उत्तेजना गर्यो, भड्कायो, सुरायो भने चौकी पाउँछु कि भन्ने सोचेको होला उहाँहरूले। तर हामी त्यो चौकीको लागि आएका होइनौँ। भाजपामा हाम्रो समर्पण, भाजपामा हामीले गरेको समर्थन नै चौकी होइन, स्पष्ट हुनुहोस्। हाम्रो कुनै पनि भाजपाको नेतृत्वले ए अब हामी चौकीमा बस्छौँ, अब हामी हेड हो भनेको छैनौँ, हामीलाई नेतृत्वले टाउके बनाउँछ भनेको छैनौँ। उहाँहरूकै पार्टीकोले भनेको छ, बार बार उहाँहरूकै पार्टीको नेतृत्वहरूले नै भन्नुभएको छ के अरे हामीलाई टाउके बनाउँछ भनेको छ। तर हामीले भने हाम्रो उद्देश्य स्पष्ट छ, हामी पहाडलाई, गोर्खा जातिलाई एउटा के न के व्यवस्था, गोर्खा जातिलाई गोर्खाल्यान्ड हुने हो कि युटी हुने के हो, सबै कुरोको तयारी जे छ सांसदजीले गर्नुहुँदैछ। उहाँको नेतृत्वमा गोर्खा जाति आज सन्तुष्ट छ, त्यो पनि उहाँको नेतृत्वमा कोरिन्छ भन्ने हामी विश्वासको साथमा हामी उहाँलाई पर्खिरहेको छौँ। तर माहौल बिगार्ने काम उहाँहरूले गर्दैछ र हामी उहाँलाई नराम्रो भन्दिनँ, अहिले पनि भन्दैछु, हामी उहाँलाई माया नै गर्छौँ, हामी उहाँलाई आदर नै गर्छौँ। हाम्रो बिचमा हाम्रो पक्षबाट फाटो छैन। तर यदि उहाँहरूले हामीलाई नै दुश्मन सोचेर राजनीति गर्नुहुन्छ, त्यो उहाँहरूको राजनीतिक उद्देश्य हो, हाम्रो उद्देश्य त्यस्तो छैन।
अच्छा, गठबन्धन अब यहाँनिर भ्रष्टाचार भएको जो व्यक्तिहरू छ नि उहाँहरूलाई बार बार पार्टीमा लिएर छाडिदिने काम गरिरहेको छ भन्ने अभियोगहरू पनि लगाइरहेको छ। यो कुरा तपाईँहरू कसरी हेर्नुहुन्छ?
त्यस्तो हो भने त हाम्रो त गठबन्धन सबसे पहिला उहाँहरूसँगै तोड्नुपर्छ, किनभने 2007 देखिको यता आएको डिजेसीको फन्ड कहाँ गयो भन्ने ठुलो प्रश्न छ। भ्रष्टाचारको सुरुवात डिजेसीदेखि त जिटिए सुरु हुँदादेखि नै भ्रष्टाचार सबैलाई थाहा भएको, लिप्त भएको हामीले धेरै मात्रामा देखेको थियौँ। त्यस समय पनि आन्दोलनकालमा पनि डिजेसीको पैसा कहाँ गयो भनेर सोद्धाखेरि जवाब दिएकै छैन। हामीले सुनेको थियौँ त्यस्ता पनि आन्दोलन भयो। 2012मा आन्दोलन जिटिएको हिसाब किताब खोज्छ भनेर फाइल जलाउन आन्दोलन गरेको छ भने भनेको थियो। कत्रो कत्रो नेताले सानसानो त्यतिखेर पनि प्रपर्टी थुपारेको थियो त, ठुल्ठुलो करोड करोडको प्रपर्टी थुपारेको थियो। भ्रष्टाचार त्यतिखेर देखियो। नभुल्नुहोस्, अब यहाँ रहिरहेको जनता कुन चाहिँ पार्टीमा जाने त? त्यही बिजेपिएमको मान्छे चाहिँ फेरि गोजमुमोमा जाँदा चाहिँ घर वापसी, त्यही बिजेपिएमको मान्छे चाहिँ हामीसित आउँछु, जनता आउँछु भन्दा चाहिँ हामीले भ्रष्टाचारीलाई शरणार्थी शरण दियो भने गलत हो। यो चाहिँ पुरा पुरा मात्र गलत हो। हामीले कुनै पनि भाजपामा आज हेर्नुहुन्छ भने कोही सभासद लिएको छैन, उहाँहरूले सभासद लिनुहुँदैछ। हामीले कुनै भाजपा लिएको छैनौँ। हामी आम जनता, साधारण जनता जो चाहिँ हामीसित जोडिनु चाहँदैछ उहाँलाई लिँदैछौँ। हामीसित अहिले चाहन्छ भने हामी पहाड 80% आज दिनमा भाजपाको पक्षमा जनता हुन्छ। तर हामीले हाम्रो उद्देश्य चौकी होइन नि, हाम्रो उद्देश्य त जिटिएमा बस्नु, हाम्रो उद्देश्य त म्युनिसिपालिटीको चौकीमा बस्नु हाम्रो उद्देश्य कदाचित होइन। हाम्रो उद्देश्य पहाडलाई व्यवस्थित पहाड बनाउनु, गोर्खा जातिको आइडेन्टिटी बनाउन, गोर्खा जातिलाई सुरक्षित आफ्नो ठाउँमा राख्नु हो। अनि हामीलाई त्यो चौकीको हतार छैन। हामीले सुनिरहेका छौँ कतिजना उहाँहरूकै गठबन्धनको साथीहरूले, कतिजनाले त कन्ट्र्याक्टरहरूलाई पनि चिठी लेख्दैछ अरे, चिठी लेखेर अब हामीसित मिल्नुपर्छ। किन कन्ट्र्याक्टर एसोसिएसन चाहियो आजको दिनमा? हामीले त गराएको छैन त, हामी त कन्ट्र्याक्ट काम गर्न त व्यवस्था बनाउनु खोजेको होइन त। प्रश्न उहाँहरूसँगै छ, हामीसँग उहाँहरूले प्रश्न गर्ने जग्गा छैन, प्रश्न उहाँहरूसित जनताको छ। हाम्रो उद्देश्य स्पष्ट हो, हामी कसैलाई नराम्रो, अहिले पनि हामी उहाँहरूलाई नराम्रो भन्न चाहेको चाहिँ होइन, तर उहाँहरूले बार बार भाजपालाई दोष दिन्छ भने चाहिँ एकपल्ट चाहिँ सोच्नुहोस्, आकाशमा थुक्दा छिटा चाहिँ आफ्नो मुखमा पर्छ। अनि हामी माथि राज्यमादेखि केन्द्रमा सबै भाजपा छ, अनि भाजपाको 3टा विधायक पनि छ, सांसद पनि भाजपाको छ। यदि आज हामीले उहाँहरूमाथि अन्याय गर्नु पर्यो भने उहाँहरूको अवस्था के हुन्छ उहाँले सोच्नुपर्छ। तर हामीले कुनै पनि हालतमा उहाँहरूलाई नराम्रो गरेका छैनौँ। उहाँहरूलाई आदर सम्मान, उहाँहरूलाई इज्जत गरेर नै आजको दिनसम्म भाजपाले उहाँहरूलाई जुन हिसाबले गर्नुपर्ने अनादर चाहिँ नगरिदिया जाओस्, भाजपालाई बार बार बदनाम नगरिदिया जाओस्, भाजपालाई बार बार दोष नदिया जाओस्। अनि उहाँहरूले मलाई लाग्छ लाग्ने कतिजनाले सांसदजीलाई भोट दिइदिएन, उहाँको सांसदजीको गरिमामय पदलाई आदर सम्मान गरिदिएर बोलाइदिया जाओस् भन्ने हामी चाहन्छौँ, किनभने हामी संस्कारी पहाड बनोस् भन्ने देख्न चाहन्छौँ।
नारी नेतृत्व आशा गुरुङजीले चाहिँ भाजपासित जान्छ, च्याप्टर क्लोज भयो भन्ने एउटा बयान आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
भाजपाको च्याप्टर क्लोज भएको चाहिँ म देख्दिनँ। भाजपाको च्याप्टर चाहिँ सुरु भइरहेछ पहाडमा। च्याप्टर चाहिँ हिजो उहाँहरूको क्लोज भएको थियो। अनि मैले अघि नै भने नि, एउटा गुड्डी मैले सिलगढीमा उडिरहेको देखेको थिएँ, मजाले आकाशमा मजाले उड्दै थियो, तर कसले डोरी चुट्टाइदियो कि त्यो गुड्डी कहाँ हराएर देखिनँ मैले। कतै हिलोतिर नालातिर अब झऱ्यो कि कसको छतमा अब झऱ्यो कि थाहा भएन। अनि यसरी नै जो जो उड्नु हुँदैछ तपाईँहरू नउड्नुहोस् बेसी, तपाईँहरूको गुड्डी उड्दै गरेको डोरी चाहिँ भाजपाकोमै छ। अनि भाजपाको च्याप्टर कदाचित क्लोज हुँदैन। भाजपा सङ्कल्पित छ गोर्खा जातिलाई न्याय दिलाउनलाई। तपाईँहरू जस्तै चौकीको लागि हतार हतार हामी यो चौकीमा बस्छु त्यो चौकीमा बस्छु भन्ने उद्देश्यमा तपाईँहरू हुनुहुन्छ, हामी छुइनँ। प्रश्न त यो छ, तपाईँहरू भाजपाको च्याप्टर क्लोज गरेर के चाहनुहुँदैछ? जिटिए व्यवस्थामा बस्नु, म्युनिसिपालिटीमा तपाईँ चौकीमा बस्नु, के गर्नु चाहनुहुँदैछ? यो स्पष्ट राख्नुहोस् हामीसित। स्पष्ट रूपमा सांसदजीले अघिबाटै भनिसक्नु भएको छ, कि कसैले जिटिएमा राल नचुहाउनुहोस् भनेर। उहाँ स्वयं पनि बस्नु भएको छैन। हामी कुनै नेतृत्वले पनि कहिले पनि हामी काहीँ कदाचित पनि हामीले कुनै उद्देश्य छँदै नै छैन, कुनै पनि कुरामा हामी त्यो कुरो इन्ट्रेस्ट नै छैन। हामीलाई विश्वास छ गोर्खा जातिले एउटा अभिभावक पाउनु भएको छ। उहाँ मणिपुरमा जन्मे तापनि नि यहाँको जातिको एक एकवटा समस्यालाई सुन्न सक्नुहुने, यहाँको जनताको एक एकवटा समस्यालाई बुझ्न सक्नुहुने नेतृत्व पाएको छ। म अस्ति देख्दै थिएँ दुधेमा उहाँ जब घटना भयो त्यसको तुरन्तै 3-4 घन्टाभित्रमा उहाँ प्रेजेन्ट हुनुभयो। उहाँ आफै आएर काम गर्ने, उहाँले काम गराउन बाध्य बनाउनु भयो। अनि यस्तो अभिभावक हामी पाउँदा आज उसलाई गाली गर्नु सुहाउँछ? उही अभिभावकको कारणले गर्दा आज उहाँहरूको पार्टी फेरि पुनर्स्थापना हुँदैछ पहाडमा, मानिसले साथ दिँदैछ उहाँहरूलाई, फेरि केही गर्छ। तर फेरि त्यही वातावरण परिवेश सृजना गरेर आतङ्क फैलाउने, कुट्नु खोज्ने, धम्काउने, पोस्टरिङ गरेर तमासा गर्नु खोज्ने वातावरण भयो भने हामी चाहन्छौँ, यहाँबाट एडमिनिस्ट्रेसनलाई पनि भन्न चाहन्छु, प्रशासनहरूलाई पनि यस्तो प्रकारको उत्तेजना माहौल सृजना गर्नु खोज्ने जतिजना पनि छ सबैलाई प्रशासनले निगरानी गरिदिन जाओस्। हामीलाई थाहा छ धेरै मात्राको मानिसहरूको पुरानो पुरानो केसहरू पनि छ, हामी कसैलाई केही भन्न दिन्छु भनेको छ, तर यस्तो वातावरण परिवेश सृजना गरेर पहाड अशान्त गर्छ भने चाहिँ प्रशासनले पनि अलिक केरकार गरिदिनु पर्छ होला भन्ने मलाई लाग्छ। अनि उहाँहरूले भाजपाको च्याप्टर क्लोज भन्दा क्लोज हुने, उहाँहरूले भाजपाको च्याप्टर ओपन भन्दा ओपन हुने जनता हो। जनताले स्पष्ट रूपमा भाजपालाई भोट दिएर, स्पष्ट रूपमा भोट दिएर जनताले भाजपाको सांसद बनाइसकेको छ। हामीहरू केही भन्न चाहँदैनौँ, उहाँहरूको सोच विचार हो, उहाँहरूको विचारधारणा हो, भाजपालाई उहाँहरूले कसरी हेर्नुहुन्छ। तर भाजपा चाहिँ जनतासँग जोडिएको पार्टी हो। भाजपामा आएको नेतृत्व गोर्खा समुदायको निम्ति गरिदिने केही सोच्ने नेतृत्व पाएको छ अनि हामी खुसी छौँ। पहाडले एउटा असल अभिभावक पाएको छ। विपक्षीले धरि भन्दै थियो हिजोसम्म प्रमुख कार्यपाल भूतपूर्व अनित थापा दाजु स्वयंले पनि भन्दै थियो अहिले गोर्खाको अभिभावक उही नै हो भनेर। बुझिसक्यो विपक्षीहरूले पनि, सबैले बुझिसक्यो। अब हामीसित गठबन्धन हुनेले राम्ररी बुझ्नुहोस्, गोर्खाको अभिभावक चाहिँ साँच्चै सांसद राजु विष्टजी हुन्छ हो लाग्छ भने हामीलाई फुल ग्यारेन्टी छ। अनि कसैले च्याप्टर क्लोज भन्दा च्याप्टर क्लोज हुने स्थिति छैन। पहाडमा भाजपाको च्याप्टर ओपनिङ भइसकिसकेको छ।
अच्छा गदाल सर, मिरिक आउनु भएको छ र मिरिक अहिले तपाईँ घुमेर आउनुभयो होला बाटो सायद है। यो जुन चाहिँ यातायात सुचारू अहिलेसम्म अलिकति जानकारी दिनुपर्दा कसरी दिनुहुन्छ?
अनि चाँडोभन्दा चाँडो जुन हिसाबले विगतको सरकार भ्रष्टाचारी सरकार पहाड र बङ्गालमा रहँदाखेरि म स्वयं पनि थिएँ त्यही पार्टीमा रहेर जनताको कुरा नसुन्दाखेरि म त्यतिखेर त्यो पार्टीलाई राजीनामा दिएर निस्केको मान्छे हो।
कहिलेसम्म सुचारू होला?
त्यो पार्टीले जनताको भावनालाई नबुझ्दाखेरि त्यो पार्टी राजीनामा दिएर बस्यो। तर जब अहिले जनताको पब्लिकली मिडियामा देख्नुभयो होला तपाईँले, दुधेलाई बेली बीच चाहियो भन्दाखेरि बेली बीचको काम हुँदैछ जो आर्मीले गर्दैछ। अनि त्यो आर्मीले गरिरहेको कामहरू आज हेर्नुहुन्छ भने द्रुत गतिमा छ। मलाई लाग्छ अब हप्ता 10 दिनभित्रमा, 10 दिन पनि नलाग्नुपर्ने हप्ता दिनभित्रमा त्यो ब्रिजको धन्यवादी छौँ दुधेवासी, सायद मिरिकवासी पनि धन्यवादी हुनुपर्छ, किनभने मिरिकको मानिसहरूलाई पनि यातायात गर्न फेरि सुविधा पुगेको छ। यसको ठुलो श्रेय चाहिँ श्रीमान राजु विष्टजीमा नै जान्छ, अनि साथै आर्मीलाई जान्छ, साथै पिडब्ल्यू विभागलाई जान्छ, जसको अनि साथै युवा विधायक सोनाम लामाजीलाई पनि जान्छ, जसको आफ्नो स्टेपमा आफ्नो उहाँहरूले त्यो बाटोको निम्ति काम गरिरहेछ, जो चाँडोभन्दा चाँडो ओपनिङ हुने पनि तपाईँहरूलाई हामी आश्वस्त गराउन चाहन्छौँ।
अच्छा, मिरिक आउने क्रममा है अब आउँदो भाजपाको कार्यक्रम मिरिक
हेर्नुहोस्, हाम्रो अहिले पनि कार्यक्रम हामी जनतासँग जोड्दैछौँ, जनताको विचारधारालाई बुझ्दैछौँ। जस्तो जुन हिसाबले हामीलाई जनतासँग जोडिनलाई एक एकवटा जिम्मेवार दिनुभएको छ, एक एकवटा सरकारको पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरूमा हामी पार्टीको कार्यकर्ता सरकारको जनताको लागि एक एकवटा काम गर्नमा सबैजना व्यस्त छौँ। हामीले पार्टी वरवर बढाउनलाई हामी इन्ट्रेस्ट छैनौँ अहिले फिलहाल। अहिले फिलहाल भनेको जातिको उन्मुक्ति र जातिको समस्यामाथि सांसदज्यूले काम गरिरहनु भएको छ, हामी उहाँमा पूर्ण विश्वास छौँ। तर अहिले ग्राउन्डमा जनताले भोग्नुपर्ने समस्यामा जुझिरहेको छ, त्यसमाथि चाहिँ हाम्रो नेतृत्वले काम गर्दैछ। त्यसले गर्दाखेरि हाम्रो पार्टीबाट सबै जग्गा जग्गा ठाउँ ठाउँलाई पञ्चायत म्युनिसिपालिटी सबै जग्गामा एक एकवटा पद पार्टीको पद अनुसार नियुक्ति गरिएको छ। त्यही हिसाबमा देख्नुभयो हिजो अस्ति जुन हिसाबले अहिले एलिगेसन लगाउनु भयो, उहाँहरूले बस्यो, उहाँहरूले कुरा बुझ्नु हो, त्यो बुझ्नलाई पार्टीले रिक्रुटमेन्ट गरेको। यदि भोलिको दिन केन्द्र सरकारले पहाडलाई केही नदिँदा चाहिँ बीजेपीले दिएन भन्ने, अनि बीजेपीको नेतृत्व त्यो अफिसमा गएर बात गर्दा कुनै ठुलो समस्या लाग्दैन। त्यहाँनिर सरकार नै हो नि त, बीजेपी नै सरकार हो नि त। त्यसले गर्दा सरकारको पार्टीको मानिसहरू त्यहाँ बस्दा कुनै आपत्ति नहुनुपर्ने हो। यसलाई मुद्दा बनाउनु चाहिँ खास आजको दिनमा विपक्षीले गर्नुपर्ने, तर गर्दाखेरि चाहिँ हामी दुःखी छौँ। यस्तो कुरा दोबारा पहाडमा नदोहोरियोस्। हामी अहिले पनि भन्छौँ हाम्रो गठबन्धनका साथीहरूलाई, राजुहरूलाई, नेतृत्वहरूलाई यस्तो दोबारा आपस्तको गठबन्धनको धर्म आपस्तमा मतभेद आएर गठबन्धनको धर्मलाई भत्काउने काम चाहिँ उहाँहरूले नगरोस्। हामीले इमान्दारसँग निभाइरहेका छौँ, इमान्दारसँग तपाईँलाई आदर्श पिला दोष देखाएर चाहिँ उहाँहरूले राजनीतिक रोटी सेक्ने काम नगरिदिया जाओस्। सहनुपर्ने पनि सीमा हुन्छ, सीमा नागेको दिन धेरै तपाईँहरूको कल्पनादेखि बाहिर कुरा हुन सक्छ। र फेरि पनि भन्छौँ, हामी पार्टीको हरेक नेतृत्वहरू अहिले हामी जनताको समस्यामाथि काम गर्नमा व्यस्त छौँ। सबैजना लागि परिरहेछ, सबैजना लागि परिरहेछ। अनि हामी कटिबद्धताको साथमा भन्न चाहन्छौँ, पहाडले एउटा असल नेतृत्व पाएको छ। गोर्खा समुदायले भन्नुपर्छ, पहाडले मात्रै होइन, विश्वभरिको गोर्खा समुदायले एउटा साँचो नेतृत्व पाएको छ। गोर्खाल्यान्डको नाममा रोजीरोटी चलाउन, घर चलाउन, बिल्डिङ किन्न, गाडी किन्न नेतृत्व बनेको होइन। गोर्खा जातिले उहाँलाई भोट दिएर चुनावमा जितेर उहाँलाई विधायक सांसद बनाए पश्चात उहाँले इमान्दारसँग आफ्नो जातिको उन्मुक्तिको लागि काम गरिरहेछ। हामी उहाँको नेतृत्वमा सम्पूर्ण गोर्खा जातिले न्याय पाउँछ भन्ने आशा उहाँसँग नै हामीले गर्नुपर्छ भने सम्पूर्ण हामीलाई माया गर्नुहुने, भाजपालाई विश्वास गर्नुहुने, भाजपालाई भोट दिएर तपाईँले भाजपालाई तिनवटा विधायक सांसद बनाउनु भएको सबैप्रति आभार व्यक्त गर्दै हामी तपाईँहरूसँग कन्टिन्युली सेवा गर्न प्रयास गराउन चाहन्छौँ।
हिजो मात्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केही युवाहरूले प्रेस कन्फरेन्स गर्दै जुन यो भाजपाको अस्थायी समाधानको निम्ति यसमा पनि समर्थन गर्ने भन्ने कुराहरू उहाँले गर्नुभएको थियो, यो युवाहरूलाई के भन्न चाहनुहुन्छ? यो विषय
युवाहरू नै हो, अघिदेखि भन्दैछौँ, देख्नुहुन्छ एउटा नेतृत्व जस्तो त्यो दिदी कराउनु हुँदै थियो नि, उहाँ एउटा सिनियर हो, उहाँले सिकेको संस्कार नै यही हो कि गाली गर्नुपर्छ, कराउनुपर्छ, स्टन्ट गर्नुपर्छ, जोत्नुपर्छ, मान्छेको अगाडि ड्रामा गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, अनि चौकीमा बस्नुपर्छ। उहाँको सिकाइ त्यति नै हो, त्यति नै हो। हिजो हेर्नुहुन्छ भने 2007 को आन्दोलन पश्चात पनि के भयो, सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङलाई आफ्नै मान्छेले खेदाए पश्चात त्योभन्दा तल्लो दर्जाको व्यवस्था ल्याउने त उहाँहरू हो। जुन चाहिँ आफ्नो अटोनोमी थियो त्यसलाई पनि अन्त गर्ने त उहाँहरू हो। हेपेर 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 बस्नुपर्ने अवस्था र व्यवस्था उहाँहरूले बनाएको हो। अनि अहिले जसरी इन्डियन जनशक्ति फ्रन्टको युवाहरूले पिपिएसमाथि अहिले नेतृत्वलाई समर्थन गर्नु भनेको चाहिँ युवा नेतृत्वमा उहाँहरूले भर परेको हो। युवाहरूले गर्न सक्छ पहाडको लागि सोच्ने, पहाडको गर्ने भन्ने उहाँहरूले बुझिसकेको कारणले, किनभने सांसदजी युवा हुनुहुन्छ, विधायक युवा हुनुहुन्छ, बीजेपीमा नेतृत्वहरू हुनुहुन्छ भने युवा नै छ। त्यसले गर्दा युवाहरूले पार लगाउँछ भन्ने उहाँलाई विश्वास छ र त्यो व्यक्तिहरूमाथि उहाँहरूको विश्वास नभएर भाजपालाई नै विश्वास गरेको। यहाँबाट एउटै कुरो बुझ्न सकिन्छ कि भाजपामा बुझ्ने मान्छेहरूले, जसले सत्ता र चौकी नसोचेको मान्छेले चाहिँ भाजपालाई विश्वास गर्छ। हामी 100% ग्यारेन्टी दिएर भन्न चाहन्छौँ।